अध्यागमन प्रशासनको काम के हो भन्नेबाट सुरु गर्छु। के काम गर्छ अध्यागमनले भन्ने कुरा। अब अध्यागमन प्रशासन भनेको त अब ब्रोडरली हेर्ने हो भने कुनै पनि देशको चाहिँ बोर्डर कन्ट्रोल गर्ने, सीमा नियमन गर्ने हो। आफ्नो सोभरेन्ट तपाईँको जुरिस्डिक्सनभित्र तपाईँको चाहिँ कुनै पनि मान्छे विदेशीहरू आउने जाने अथवा आफ्नै नागरिकहरू पनि बाहिर जाने र भित्र आउने प्रक्रियालाई नियमन गर्ने कुरा चाहिँ अध्यागमनको काम हो। यो बोर्डर कन्ट्रोलसँग धेरै अथोरिटीहरू जोडिन्छन्। यसमा सुरक्षाको कुरा छ तपाईँको, त्यसपछि गएर क्रस बोर्डर अथोरिटीदेखि लिएर गएर भन्सार, क्वारेन्टाइन, अब यी विभिन्न विषयहरू छन्। म त्यता जान्न, आज मान्छेको मुभमेन्टसँग सम्बन्धित मात्रै भएर योसँग सम्बन्धित भएर हामीले ठ्याक्कै भन्दाखेरि हामी के काम गर्छौँ त भन्दा नेपाल आउने कुनै पनि विदेशीलाई भिसा जारी गर्छौँ र संसारभरिका मुलुकले मैले भन्ने गरेको छु, यहाँ आएपछि भनेको तपाईँको चाहिँ आफ्नो देश आउने नागरिकलाई कस्तो मान्छेलाई भिसा दिने भनेर बहस गर्छन् उनीहरू, त्यसको एसेसमेन्ट गर्छन्। हामी विदेशी जोसुकै हुन्, हाम्रोमा आएर जेसुकै गरून्, जुनसुकै नेतालाई भेटुन्, जुनसुकै ठाउँमा जाउन्, हामीसँग त्यो क्यापासिटी चाहिँ देखिएन। नेसनल क्यापासिटी हामीसँग त्यो पार्लियामेन्टसँग पनि छैन, अध्यागमन प्रशासनसँग पनि छैन। बहस तपाईँको पार्लियामेन्टदेखि सडकसम्म हुने कुनै पनि बहसमा त्यो डेन्सिटी, त्यो ग्राभिटी चाहिँ मैले एज अ नागरिकको रूपमा चाहिँ देखाएको छैन। तर आफ्ना नागरिक बाहिर जाने पठाउने कुरामा चाहिँ कसलाई दिने कसलाई नदिने भन्ने कुरा चाहिँ जताततै हामी बहस गर्छौँ। त्यसो हुँदाखेरि चाहिँ हाम्रो अध्यागमन प्रशासन विगतदेखि अहिलेसम्म आफ्नै नागरिकलाई खुइल्याउने, आफ्ना नागरिकको हैसियत जाँच्न चाहिँ हामी पारङ्गत छौँ। मेरा अफिसर पनि पारङ्गत छन्, म पनि पारङ्गत छु र मान्यज्यूहरू पनि संसदका बहस सहस हेर्दाखेरि, समितिका पुराना निर्देशन हेर्दा सबै हामी त्यसमा पारङ्गत छौँ भन्ने मेरो बुझाइ छ। भिसा दिने कुरामा हामी लिबरल छौँ। अब टुरिस्ट प्रमोसन गर्ने भनेका छौँ। झोली तुम्बा जस्तासुकै आउन्, जेसुकै प्रयोजनका लागि आउन्, यहाँ आएर हाम्रो राजनीतिक इन्ट्रेस्ट, हाम्रो सामाजिक इन्ट्रेस्ट यहाँ विभिन्न सङ्घ संस्थाको रूपमा भनेका छन्। तपाईँको विभिन्न ठाउँमा स्वास्थ्य क्याम्प गर्छु भनेका छन्। लोमन्थाङमा चाहिँ वर्षको 10वटा हेल्थ क्याम्प जान्छ। हाम्रो हेल्थ इन्डिकेटरले रौतहटमा सामाजिक सूचक सबभन्दा कमजोर छ, सबभन्दा रोगी मान्छे त्यहाँ छन्। 300 मान्छे बस्छन्, एकजना मान्छे पनि रोगी छैन। तर तपाईँको लोमन्थाङमा चाहिँ तपाईँको वर्षका 10वटा हेल्थ क्याम्प जानलाई विदेशीहरू आउँछन्, त्यसलाई हामीले स्वीकृति दिइरहेछौँ। अनि हामी त्यहाँका राजनीतिक दलका सबै नेताहरू हाम्रोमा आउने स्वास्थ्य जाँच गर्न आउनेलाई तपाईँले रोक्ने भन्छन्, हामी दिएकै छौँ। हामी कुनै न कुनै जानेर नजानेर हामी सबै त्यसरी प्रयोग भएको छ, मैले साङ्केतिक रूपमा भनेको। दोस्रो हाम्रो काम भनेको सीमा नियमन गर्ने हो, भनेको हाम्रो बोर्डर कन्ट्रोल गर्ने, त्यसमा आगमन र प्रस्थान, बाहिर जाने भित्र आउने, प्रवेश कसलाई दिने नदिने, अध्यागमन जाँच गर्ने भन्ने कुरा हो। अब त्यसमा पनि हामी चाहिँ जाँदाखेरि हाम्रै नागरिकलाई रोक्छौँ, कस्ता मान्छे आउँछन् भन्ने कुरामा कसैको बहस छैन। कुनै मान्छे गए भने पैसा खाएर पठाए कि के गरे भनेर हामी बहस गरिरहेका छौँ। विगत 20 वर्षदेखि मैले एज अ नागरिकको रूपमा पनि बहस हेरेको छु। तर विदेशी चाहिँ कहिलेकाहीँ अध्यागमन भिसै नलिकन भित्र छिरो भने पत्रिकाले पनि लेख्दैन, संसदमा बहस पनि हुँदैन, हामी पनि कसैले कारवाही गर्दैन, नेपाली पठाइस् किन पठाइस् भनेर भनेका छौँ। तर यहीँ हामी नै आएपछि कति चाहिँ एयरपोर्टबाटै त्यहाँ पुलिस त्यहीँ छ, हामी अध्यागमन त्यहीँ छौँ, केही मान्छेहरू भिसै नलिकन पनि आइसके। त्यति आउँदाखेरि पनि राष्ट्रिय बहस हामी गर्दैनौँ भनेको हाम्रो प्राथमिकतामा विदेशी जोसुकै यहाँ आउन सक्छन्, जेसुकै गर्न सक्छन् भन्ने स्वीकारोक्ति देखिन्छ।